मैले चाहिँ युट्युब किन खोलेको भन्दाखेरि मैले चाहिँ सिधै भन्छु हैन, पैसा आउँछ कि भा भनेर नै है। युट्युबर चाहिँ धेरै धेरै पैसाहरू कमाउँछ अरे मान्छेले भन्ने सुनेर नै खोलेको हैन, भा मैले पनि कमाइहाल्छु कि कोसिस त गरौँ भनेर हो हैन। फर्स्टमा चाहिँ अनि सबै मेरो युट्युब फ्यामिलीलाई स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ कस्तो हुनेवाला छ भन्दाखेरि अनि साथीहरूले धेरैजनाले सोध्नु भएको थियो कमेन्टमा हैन, अनि युट्युब च्यानल खोलेको कति भयो, अनि के सोचले तिमीले चाहिँ युट्युब खोलेको, कति भइसक्यो चलाएको भनेर चाहिँ अनि सोध्नु भएको छ हैन। अनि यो कुराहरू मैले सेयर गर्नेछु, किनभने तपाईँहरू पनि म जस्तै जतिजना सासानो युजरहरू हुनुहुन्छ तपाईँहरूले पनि च्यानल खोलेको कति कति महिना भयो, कति कति वर्ष भयो, कतिजनाको मोनिटाइज भइसकेको होला, कतिजनाको भएको छैन होला, कतिजनाले खोलेको 1 वर्ष 2 वर्षै कटिसक्यो होला हैन। अनि कतिको 12 महिनाभित्रमा नै 1000 सब्सक्राइबर अनि 4000 वाच टाइम पुगेर पनि मोनिटाइज भइसकेको होला। कतिपयको बिचरा 4 वर्ष 5 वर्षै पनि भइसकेको हुन्छ तर पनि च्यानल मोनिटाइजै हुँदैन हैन। कसैको चाहिँ खोलेको 2 महिना 3 महिनामै मोनिटाइज हुन्छ हैन, अनि त्यस्तो हुनसक्छ कतिको हैन। अनि त्यो 1 वर्षभित्रमा 1K पुऱ्याएर 4000 घन्टा वाच टाइम पुऱ्याएर मोनिटाइज हुन्छ, नत्र हुँदैन। अब मेरो त 2 वर्ष कटिसक्यो, 12 महिनाभन्दा धेरै भइसक्यो, आउने अब मोनिटाइज हुने हो कि होइन भन्ने खालको पनि कति धेरै तनाव हुन्छ नि। 1 वर्ष कटिसक्ने साथीहरूलाई चाहिँ त्यस्तो हुन्छ है, मलाई चाहिँ त्यस्तो भएको थियो। अनि मैले चाहिँ आज भन्ने छु कति महिना भयो च्यानल खोलेको, कति वर्ष भयो, के कारणले के सोचले युट्युब चलाइरहेको छु भन्ने कुरा चाहिँ हैन सिधै भनिदिन्छु। पछि पुरा हुनु नहुनु ठाउँमा छ, तर पनि भ्युवर म जस्तै सासानो युजर साथीहरूले सोध्नुभयो हैन, कतिपयलाई त जान्ने इच्छा हुन्छ नि त। अनि मलाई पनि केही पनि आउँदैन, तपाईँहरूलाई आएको कुरा मलाई, मलाई आएको कुरा तपाईँहरूले सेयर गर्ने हो, किनभने हामी कोही पनि ठुल्ठुलो छैनौँ हैन। ठुल्ठुलो युट्युबरहरूलाई त हामी भेटिँदैन पनि, अनि उहाँहरूसँग त कुरा पनि हामी गर्न सकिँदैन। हामी सासानोको कुरा सासानोले सुन्ने हो हैन। अनि अब चाहिँ म फर्स्टमा भन्दैछु मैले चाहिँ युट्युब किन खोलेँ भन्दाखेरि चाहिँ मैले युट्युब खोलेको चाहिँ फर्स्टमै भन्छु, अब 13 महिना कटेर पनि लगभग 14 महिना नै पुगिसक्यो होला हैन, त्यस्तै ठ्याक्कै यति चाहिँ भन्दिनँ। अनि 13-14 महिना भइसक्यो। अनि 13-14 महिनाभित्रमा चाहिँ मोनिटाइज गरेर एडसेन्स पिनहरू ल्याएँ, अनि जे होस् यतिको सब्सक्राइबर बनाएको छु हैन, तपाईँहरूको माया साथ सपोर्टले गर्दा हो, thank you so much भन्न चाहन्छु। जे होस् मैले चाहिँ अनि युट्युबले दिएकै टाइममा वाच टाइम पुऱ्याएर मोनिटाइज गरेँ, कारण तपाईँहरूको माया साथ सपोर्टको कारणले गर्दा हो, thank you so much हैन। अनि युट्युब चाहिँ मैले किन खोलेको भन्दाखेरि मैले चाहिँ सुन्थेँ क्या, अनि मान्छेले युट्युबबाट लाखौँ लाखौँ पैसा कमाउँछ अरे त होइन, महिनामा त यस्तो रोकडा त नि यति यति छाप्छ अरे, त्यो पनि भ्लग गराए, यो जिब्रो चाहिँ लतपतिहाल्छ क्या, 10मा 3 चोटि फेल भएको त हो। अनि भ्लगिङहरू गरेरै पैसा कमाउँछ अरे, अनि मुकबाङ खाएर देखाएरै पनि पैसा कमाउँछ अरे हैन, अनि अनेक गरेर पैसा कमाउँछ अरे, कसरी कमाउँछ त हो, कसरी, हामी पनि ट्राई गरौँ न बेरोजगार भएको बेला भनेर मैले पनि फाइनली ठ्याक्कसँगले, कसैले पनि मेरो च्यानल खोलिदिएको होइन, मैले आफै छुट्टीको दिन शनिबारको दिन पारेर नेटमा हेरेर चाहिँ मैले युट्युब च्यानल चाहिँ आफैले एकदम मजासँगले चाहिँ मैले च्यानल खोलेको होइन, मैले आफै खोलेको। अनि मैले भ्लगिङ सुरु गरेको चाहिँ म चाहिँ भ्लगहरू मात्रै हाल्ने गर्छु होइन। अनि मैले 6000को फोन किनेँ, अनि मैले विराटनगरमा काम गर्थेँ, अनि 6000को फोन सेकेन्ड ह्यान्ड फोन सुपरभाइजरको किनेँ क्या, मैले काम गरेको फ्याक्ट्रीको सुपरभाइजरको फोन 6000मा किनेर 6000को फोनदेखि चाहिँ मैले मेरो च्यानललाई अगाडि बढाउँदै लगेँ होइन। अनि अगाडि बढाउँदै लगेँ, अनि काम पनि गर्नु पर्थ्यो। अनि हप्तामा एकचोटि छुट्टी भएको मौका छोपेर साथीहरूसँग घुम्नु गएर भ्लगहरू बनाउँथेँ, अनि हप्तामा एउटै मात्र भिडियो हाल्थेँ। भ्युज भनेको त त्यस्तै हो होइन, सुरु सुरुमा, अहिले मेरो त जाँदैन त्यस्तै हो, मेरो त भ्युजै छैन, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अनि भ्युज भनेको 40 50, धेरै गएको 100, 100 गयो भने एकदमै खुसी। अनि सब्सक्राइबर भनेको 100 पनि थिएन, 100 सब्सक्राइबर पुऱ्याउनलाई यार कति गाह्रो हुन्छ हामी नयाँहरूलाई, कसम तपाईँहरूले पनि भोगिराख्नु भएको होला कतिपयले होइन। मरिगयो सब्सक्राइबर बढ्दैन यार, उल्टै घट्छ यार, के भएको यार, त्यो अचम्म लाग्दो कम्ता चित्त दुख्दैन। अनि म फ्याक्ट्रीमा मेसिन चलाएर हुन्थेँ, मेसिन चलाइरहेको बेला पनि साथीहरूलाई फेसबुकमा यसो सेयर गर्थेँ। मैले चाहिँ अब युट्युब खोलेँ साथीहरू, अनि नचिनेको फेसबुकको साथीहरूलाई पनि हेलो कता हो घर के छ भनेर मेरो युट्युब च्यानल छ सपोर्ट गरिदिनु होला भनेर मैले सेयर गर्थेँ। अनि त्यसरी सब्सक्राइब गर्थेँ, अनि 50-60 सब्सक्राइब बढाउँथेँ, अनि खुसी भएर सुत्थेँ। भोलिपल्ट हेर्दा त घटी पो रहेको, बढ्नु त छैन, अब त 300 पुग्यो होला भनेर यसो बिहान हेर्दा त के को झन्डै 10-20 सब्सक्राइबर त माइनस भयो, सानो चित्त दुख्दैन थियो। त्यस्तो तरिकाले चाहिँ मैले लगेँ। यो अनसब्सक्राइब सब्सक्राइब गराएर चाहिँ गर्दै नगरौँ होइन, नत्र भने चाहिँ एक वर्षभित्र पुऱ्याउनु पर्ने हुन्छ नि त वाच टाइम र अनि उयो 1K subscriber होइन, नत्र भने चाहिँ च्यानल खोलेको समय चाहिँ 1 वर्ष कटेर पनि 2 वर्ष 3 वर्ष हुँदै जान्छ, कामै छैन क्या, त्यत्तिकै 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 हुन्छ होइन। अनि त्यही कारणले सपोर्ट चाहिँ एकदम गरागर गर्नुपर्छ। अनि सपोर्ट भयो भने कति पनि लाग्दैन क्या यो च्यानल मोनिटाइज गर्नु, एडसेन्स पिनहरू पाउनलाई चाहिँ कति पनि लाग्दैन होइन। त्यसरी नै मैले काम गर्दै लगेँ, हप्तामा एउटा एउटा भिडियो हाल्दै लगेँ। अनि साथीहरूलाई त्यसरी फेसबुकतिर सब्सक्राइब गरी माग्थेँ, बिस्तार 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 अनि च्यानल राम्रो हुँदै गयो होइन। अनि फ्याक्ट्रीमा जहिले सरसँग लफडा भएको बेला, सुपरभाइजरले गाली गरेको बेला चाहिँ मेरो युट्युबबाट पैसा मात्रै आओस् न, तेरो फ्याक्ट्री त अहिले छोडिदिन्छु नि भनेर चाहिँ त्यस्तो खालको फिल हुन्थ्यो क्या। अनि त्यसपछि बिस्तार बिस्तार गरेँ, अब च्यानल बुस्ट नहुने, अब कन्टेन्ट राम्रो भयो भने त मान्छेले माया गर्ने होइन, कन्टेन्टै राम्रो नभएपछि त के गर्नु, कन्टेन्ट राम्रो भने मान्छेले मन पराइदिनु भयो भने सब्सक्राइब गरिदिनु भन्नै पर्दैन क्या, अटोमेटिक माया गरिदिनुहुन्छ क्या। अनि तर हाम्रो त कसैले चिनेको हुँदैन अहिले होइन, त्यही भएर कसैले नचिनेको कारणले गर्दा च्यानल कसैले नदेखेकोले गर्दा गाह्रो हुन्छ नि त। अनि त्यसरी नै बिस्तार बिस्तार लाँदा लाँदा अनि म छुट्टीमा गाउँ आएको थिएँ होइन। अनि गाउँ आउँदाखेरि चाहिँ मैले मम्मी बाबालाई 8 महिना पछाडि भेटेको भ्लग मैले बनाएको छु। पपुलर मेरो भिडियो धेरै भ्युज गएको भनेको त्यही भिडियो छ, तपाईँले भेट्नुहुन्छ। त्यो एउटै भिडियो चाहिँ मेरो यति धेरै चलिदियो, धेरै राम्रो भ्युज गएको छ त्यसमा चाहिँ होइन। अनि त्यो एउटै भिडियोले चाहिँ मेरो च्यानलको वाच टाइमहरू कम्प्लिट भयो क्या। लगभग च्यानल खोलेको यति नै त भनेर मलाई ठ्याक्कै थाहा भएन होइन टाइम, लगभग च्यानल खोलेको 6-7 महिना कतिमा मैले एउटा भिडियो चल्यो मेरो। अनि त्यसरी मैले मोनिटाइज गरेँ। अनि मोनिटाइज गरेर अब मेरो एडसेन्स पिन अप्लाई गरेको होइन। अनि मैले चाहिँ गरिनँ त्यो, मलाई आएन किनभने मेरो यहाँ दिमाग छैन नि त। अनि मैले यहाँ एउटा ट्यालेन्ट दाई हुनुहुन्छ होइन, अनि दाजुले चाहिँ मेरो एडसेन्स पिन अप्लाई गरिदिनु भयो। अनि अप्लाई गर्दाखेरि चाहिँ दाजुले मेरो नम्बर छोडिदिनु भएन क्या त्यो एड्रेसमा, अनि फोन नम्बर पनि हाल्नु न भनेको पर्दैन हो पर्दैन भन्नुभयो क्या, त्यही नै मिस्टेक भएछ। अनि त्यस्तो नगर्नु होला, तपाईँहरूले पनि अप्लाई गर्दै हुनुहुन्छ भने कन्ट्याक्ट नम्बर चाहिँ छोड्नु नै पर्ने हुँदो रहेछ होइन। तपाईँहरूले युट्युबतिर पनि हेर्नु सक्नुहुन्छ, प्रायः जस्तो एड्रेस छोड्दाखेरि नम्बर चाहिँ हाल्नु नै भन्दो रहेछ होइन, त्यहाँ अप्लाई गर्ने तरिकाहरू हेर्ने भने। अनि अब हालिनँ मैले नम्बर, अनि दाजुले हालिदिनु भएन। अनि एडसेन्स पिन चाहिँ मैले अप्लाई गरेको 1 महिनामा आएर पनि तल रोकिएको रहेछ, मैले दिएको लोकेसनमा आएकै रहेनछ, कता रोकिएछ रोकिएछ, 6-7 महिना त आएन नि त हो। अनि मोनिटाइज गरेर अप्लाई गरेको 6-7 महिना त एडसेन्स पिनै आएन। यहाँ छ मेरो एडसेन्स पिन, यो एडसेन्स पिनै आएन, यत्रो पुरानो भएर बसेको छ यो। अनि दुइटा आयो नि त, पुरानो न पुरानो भइसक्यो यो, त्यो बसेको ठाउँमा मान्छेले पुरै काचाकुचुक कोरेको पनि छ होइन। अनि 6-7 महिना मैले खोजी नै गरिनँ। अनि मैले भने क्या दाइलाई, दाइ तपाईँले मेरो एडसेन्स पिन गलत तरिकाले अप्लाई गर्नुभयो कि क्या हो, कस्तो एड्रेस राखिदिनु भयो, अब लोकेसन चेन्ज गर्नु, त्यो तपाईँले दिएको एड्रेसमा आएन मेरो एडसेन्स पिन भने मैले। अब आउँदै आएन। दाजुले भन्नुभयो मान्छेले करोडौँ करोडौँले एक दिनमा अप्लाई गर्छ, उता पनि मान्छे हामी जस्तै मान्छेले हेर्ने हो क्या, उता पनि हामी जस्तै मान्छेले काम गर्ने हो। अनि लोकेसन चाहिँ चेन्ज गरिनँ मैले। अनि फेरि त्यही मैले एड्रेसलाई चाहिँ अपडेट गरेँ। अपडेट गर्दाखेरि चाहिँ मैले मेरो नम्बर चाहिँ मैले आफै हालेँ क्या। अनि आफै हालेर अबको 1 महिनाभित्रमा पनि आएन भने चाहिँ म अर्कै सिस्टम अपनाउँछु भनेर चाहिँ बसिरहेको थिएँ। ठ्याक्कै मैले आफैले त्यो जुन दिएको एड्रेसलाई चाहिँ मैले अपडेट गरेर मेरो कन्ट्याक्ट नम्बर भरेर पठाइदिँदाखेरि त्यसको 26 दिनमा नै मलाई कल आएको थियो क्या, तिम्रो एडसेन्स पिन आएको छ है भनेर। फाइनली यो चाहिँ नयाँ, यो चाहिँ आएर पहिल्यै रोकिएको रहेछ नम्बर नभएर, यो चाहिँ नयाँ मैले अप्लाई गरेर आएको। त्यहाँदेखि त आम्मामामामामा त्यो दिन त म त यति खुसी भएँ, कसम साथीहरू यति खुसी भएँ, लाइफमा त्यति साह्रो खुसी कहिले पनि भएको थिइनँ होला। मेरो एडसेन्स पिन चाहिँ आयो भन्दाखेरि त के चाहिँ होला, साँच्चै हो त भनेर सपना जस्तो लाग्यो। कुदेर कुदेर गएको त टक्कै ल यो तिम्रो सामान आएको छ, यो तिम्रो युट्युबबाट आयो भनेर यति दुइटा थमाइदिँदाखेरि त मलाई त म त पागल भएर के बोले बोले साँच्चै भनेको 3 दिन त हगिनँ यार, के बोले बोले यति खुसी भएँ साँच्चै, यति खुसी भइँदो रहेछ कि यो चिज पाउँदाखेरि। तपाईँहरूले पनि पाएको दिन चाहिँ खुसी हुन्छ। सायद मेरो 1K subscriber पुग्दा पनि म यति साह्रो खुसी हुँदिनँ होला होइन। अनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मोनिटाइज गरेर अप्लाई गरेको 1 महिनाभित्रसम्ममा पनि एडसेन्स पिन आएन भने चाहिँ प्लिज नबस्नु होला, वेट नगर्नु होला। मैले जस्तो एकदमै घाटा हुनेछ होइन। तपाईँहरूले चाहिँ जुन लोकेसन दिनुभएको छ त्यहाँ गएर बुझिराख्नु होला। मेरो चाहिँ केही गल्ती थियो भने जुन मैले एड्रेस दिएँ त्यो ठाउँमा गएर पनि सोधिबसिनँ क्या, मेरो यहाँ गुगलको पिन आइरहेको छ, आएको छ कि छैन, 3-4 महिना भइसक्यो भनेर मैले चाहिँ सोधी खोजी गरिरहनु पर्ने रहेछ। तर मैले चाहिँ सोधी खोजी गरिनँ, मेरो घरमै ल्याइदिन्छ होला भनेर, अब जानेको भए पो त घरमै ल्याइदिन्छ होला भनेर म चाहिँ खोजी नगरिकन बसिरहेको कारणले गर्दा 6-7 महिना पाइनँ मैले यो चिज। अनि पछि अप्लाई गर्दाखेरि यो पाएँ दुईवटा एकैचोटि, यो जहाँ रोक्यो त्यहीँ आयो नि त। कारण मैले लोकेसन चेन्ज गरेको भए चाहिँ सायद के के हुन्थ्यो होला, तर मैले लोकेसन चेन्ज नगरेको कारणले गर्दा एडसेन्स पिन चाहिँ टक्कसँगले यो रोकेकै ठाउँमा यो पनि सट्टाएछ। अनि मेरो नामको दुईवटा छ, मेरो नाम तपाईँहरूले देख्नुहुन्छ दुईवटा, त्यही कारणले गर्दाखेरि दुईटा मेरोमा आयो। जस मैले अनि मेरो पिन सिन पनि हालेँ होइन, सबै भेरिफाई सेरिफाई हानेर अहिले जस राम्रो तरिकाले च्यानल चलिरहेको छ। अनि त्यस पछाडि चाहिँ मैले स्याट्टसँगले के गरेँ भन्दाखेरि फोन किनेँ है। त्यस पछाडि चाहिँ मैले अनि एडसेन्स पिन आयो, अनि मैले 2-3 महिना लगातार युट्युबमा भिडियो हालेँ, खुसी भयो, डेली भिडियो हालेँ, डेली भिडियो हालेँ। त्यस पछाडि चाहिँ अब अलिअलि हुन थाल्यो नि त। अनि त्यस पछाडि चाहिँ मैले आँटेँ, त्यस पछाडि चाहिँ मैले आँटेर चाहिँ मैले अहिले फोन किनेँ होइन। अनि आइफोन चलाउने मेरो ठुलो सपना, अनि खानु लाउनु त त्यस्तो घर गतिलो नभए पनि मान्छेको सपना त हुन्छ होइन। अनि तपाईँहरूको माया साथ सपोर्टकै कारणले गर्दा हो, यसरी नै तपाईँहरूको पनि होस्। म पनि कुनै ठुलो होइन, फेरि तपाईँहरू जस्तै सासानो युजर हो, मलाई केही पनि आउँदैन ज्ञान गुणको कुरा। मैले च्यानल खोलेदेखि मोनिटाइज गरेदेखिको के कारणले युट्युब खोलेसम्मको मेरो कुराहरू मात्रै तपाईँहरूलाई सेयर गरेको सोधिहाल्नु भएर त्यही हो। तपाईँहरू जस्तै म पनि नोप्रा केही पनि नजान्ने हो, तपाईँहरूलाई त धेरै कुराहरू आउँछ, पर मलाई त कसम केही पनि आउँदैन। अहिले सोध्नु भने युट्युबको बारेमा टुवाको टुवा पो हुन्छु, तर पनि मैले युट्युब किन खोलेँ, कति भयो चलेको, कसरी यो चिजहरू पाएँ भन्ने सङ्घर्षहरू मात्रै तपाईँहरूलाई सुनाएको। यति नै हो, धेरै अब लामो पनि भिडियो हुनसक्छ, कतिपयले बुझ्नुभयो होला, म बुझाउनु पनि सक्दिनँ, आलु पाडेछु। जे होस् एकअर्कामा सपोर्ट गरागर गर्दै जानु होला। मेरो कमेन्ट जतिवटा छ होइन, मेरो भिडियोमा जतिजनाले हुनुहुन्छ हेरिरहनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला। अनि कमेन्टभित्रैबाट तपाईँहरू साथी साथी बन्दै जानु होला। सब्सक्राइब ब्याक चाहिँ गरागर गर्नु पर्यो होइन, सब्सक्राइबर ब्याक गरागर गर्दै गर्नु होला। त्यही भन्न चाहिँ मैले कतिपयको सब्सक्राइबर ब्याक गरेँ, कतिको गरेको छुइनँ र कतिपयले त मलाई कमेन्टमा नराम्रो पनि भनिराख्नु भएको देखेको छु, तिमीले गरेको छैनौ भनेर। तर प्लिज त्यस्तो होइन, मैले धेरैजनाको गरिरहेको छु, कतिपयको देखेको छुइनँ, दिनमा नयाँ नयाँ आइराख्नु भएको छ, कतिपय गर्नु पाएको छुइनँ, नदेखेर इग्नोर गरेको होइन, I'm so sorry भन्न चाहन्छु। यसरी नै एकअर्कामा साथ सपोर्ट गरागर गर्दै जाउँ, एक दिन हामी सँगै भेटौँ, सँगै अघि बढौँ। दुई दिनको जिन्दगी आज छ भोलि छैन, भोलि के थाहा मेरो सास, आज यही भिडियो पनि त अन्तिम हुनसक्छ, घमण्ड के को लागि गर्ने होइन। यति भन्दै अब खुसी रहनु, आफ्नो ख्याल राख्नु, साथ सपोर्ट गरौँ, सबैको सपना छ होइन। अनि मैले चाहिँ त्यस्तो सोचले युट्युब खोलेँ, सबै कुरा भने होइन, त्यही सोचले चाहिँ मैले युट्युब खोलेँ, जस मजा भइरहेको छ, मनोरञ्जनको टाइपमा पनि भिडियोहरू बनाउनु पाएको छु। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भ्लगमा भेट्नेछौँ तपाईँहरूसँग। अनि के कारणले युट्युब खोलेँ, मेरो उद्देश्य के थियो भनेर तपाईँलाई भनेले। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। अनि हस्त खुसी रहनु सबै मेरो दाजुभाइ दिदीबहिनी साथी, म जस्तै सासानो युजर साथीहरूलाई अनि बेस्ट अफ लक भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैजनालाई है।